नमस्कार। म चाहिँ हजुरहरूको भिडियोमा फेरि पनि आएको छु। हाम्रो शिव मक्छन मगरजीले चाहिँ हाम्रो निम्ति थोरै रकम उहाँले पठाउनु भएको रहेछ सहयोग भनेर, मेरो श्रीमानलाई केही उपचार मिल्न सक्छ कि भनेर पठाउनु भएको रहेछ। उहाँलाई हृदयदेखिको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले त्यसरी हृदय खोलेर आफ्नो कमाइहरूबाट अनि आफ्नो खर्चहरूबाट अलिकता छुट्याएर चाहिँ पठाउनु भएको रहेछ। उहाँलाई हृदयदेखिको धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो सतीश सरद्वारा चाहिँ हामी यो भिडियोहरू हालिरहेका थियौँ। अनि उहाँ चाहिँ टाढा हुनुहुन्छ अनि हामी पनि टाढा छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियोहरू चाहिँ हामीले बनाउन पाएको छैन। अनि धेरैजनाबाट उहाँले सतीश सरले भिडियो हालेर पोस्ट गरेर अनि उहाँले हाम्रो निम्ति चाहिँ धेरै रकमहरू भनौँ अब थोरै थोरै रकमहरू गरेर उठाइदिनु भएको छ। अनि त्यो रकमद्वारा चाहिँ हामीले औषधिहरू ल्याउन सकेको छ। अनि जचाउन जानलाई चाहिँ हामी पाइरहेको छैन। डक्टरले हामीलाई बोलाइरहनु भएको छ, हामी पाएको छैन। फेरि पनि यो भिडियो हेरेर हरेक सहयोगी मनहरूले मसँग पुऱ्याइदिनु होला। अनि लाइक सब्सक्राइब गरेर हरेक ठाउँमा पुऱ्याइदिएर कुनै रकमहरू जुटेर मेरो श्रीमानलाई चाहिँ आजभन्दा भोलिभन्दा धेरै गाह्रो अवस्थामा हुनुहुन्छ, धेरै गाह्रो भइसक्यो। अहिले बोल्नु पनि त्यति साह्रो राम्रोसँग सक्नुहुन्न अनि मन्टो पनि राम्रोसँग थाम्नलाई सक्नुहुन्न, किनभने उहाँको शरीर चाहिँ एकदमै गाह्रो छ, त्यो गह्रौँको जस्तो भएर आएको छ। अनि बोलीहरू पनि एकदमै उ भएर आएको छ। यो भिडियो हेरेर चाहिँ हरेक सहयोगी मनहरूसम्म पुऱ्याएर मेरो श्रीमानलाई चाहिँ बचाइदिनु होला। हामीले धेरै उपचारहरू गरिसक्यो, तर फेरि पनि कति कोसिस गर्दा पनि सकेको छैन र जुन ठाउँमा पुऱ्याउनु पर्ने हो त्यो ठाउँसम्म पुऱ्याउन सकेको छैन। त्यो ठाउँसम्म पुऱ्याउनको निम्ति चाहिँ हामीसँग धेरै रकमहरू चाहिने रहेछ अनि त्यो ठाउँसम्म चाहिँ पुऱ्याउन सकेको छैन। यति हजुरहरूले चाहिँ सहयोग गरेर त्यो ठाउँसम्म थोरै थोरै गरेर एक हात दुई हात गरेर चाहिँ पुऱ्याउनु भयो भने चाहिँ मेरो श्रीमान चाहिँ बाँच्नेछ। त्यही भएर म यो भिडियोमा फेरि पनि हजुरहरूसँग बिन्ती बिसाउन आएको छु। यो भिडियो चाहिँ सबैजनाले हेरेर हरेक सहयोगी मनहरूसम्म पुऱ्याइदिनु होला। अनि उहाँ सरलाई नि म धन्यवाद भन्न चाहन्छु। उहाँले जसरी आज मलाई हिजो मलाई 10,000 हालिदिनु भएको रहेछ, हृदय खोलेर म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि मेरो श्रीमानले पनि केही भन्न चाहनुहुन्छ होला। धन्यवाद भन्नु त। उहाँ चाहिँ त्यति साह्रो बोल्न सक्नुहुन्न। उहाँको चाहिँ अलिकता त्यो घाँटी पनि ठाडो गरेर बस्न सक्नुहुन्न, यस्तो गरेर बस्न सक्नुहुन्न। अनि मन्टो चाहिँ यतिको निहुरे निहुरे हुन्छ। अनि जहाँ राखिदियो हामीले लगेर समातेर राखिदियो त्यहीँ नै बस्ने, त्यहीँ नै खाने, त्यही गर्नुहुन्छ। हुन्छ, हाम्रो सतीश सरलाई पनि हृदय खोलेर धन्यवाद भन्छु। उहाँले चाहिँ यति गरिदिनु भएको छ हाम्रो निम्ति। अनि जति सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।